इजकिएलको पुस्तक अध्याय 35। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, सेईर पर्वततिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेईर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात तँमाथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु। म तेरा सहरहरूलाई भग्नावशेष पारिदिनेछु र तँ उजाड हुनेछस्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तैँले प्राचीन कालको वैरभावलाई मनमा राखिस् र इजरायलीहरूलाई तिनीहरूका विपत्तिको समयमा अर्थात् तिनीहरूको आखिरी दिनको समयमा तिनीहरूलाई तरवारले काटिनलाई तैँले सुम्पिदिइस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, म तँलाई रक्तपातले सुम्पिदिनेछु र त्यसले तेरो खेदो गर्नेछ। तैँले रक्तपात घृणा नगरेको कारण रक्तपातले नै तेरो खेदो गर्नेछ। सेईर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवत जावत गर्ने सबैलाई त्यसैतिर जानदेखि म रोक्नेछु। म तेरा पहाडहरू मारिएकाहरूले भर्नेछु, तरवारले मारिएकाहरू तेरा डाँडाहरू र तेरा बेसीहरू र खोल्साहरूमा खस्नेछन्। म तँलाई सधैँको निम्ति उजाड तुल्याउनेछु, तेरा सहरहरूमा कोही बासिन्दा हुने छैनन्। तब तैँले म नै परमप्रभु हुँ भन्ने जान्नेछस्। म परमप्रभु त्यहाँ भए तापनि तैँले यसो भनेको छस्, ती दुई जाति र देशहरू हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, क्रोध र डाहा देखाई तैँले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै नै गर्नेछु। मैले तेरो न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु। तब तैँले जान्नेछस् कि म परमप्रभुले इजरायलका पहाडहरूका विरुद्धमा तैँले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैँले भनिस्, इजरायलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिएका छन्। तैँले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैँले बोलिस् र मैले त्यो सुने। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाहट गर्दै गर्दा म तँलाई चाहिँ उजाड बनाउनेछु। इजरायलका घरानाको उत्तराधिकार उजाड हुँदा तैँले रमाहट गरिस्। यसै कारण म पनि तँसित त्यस्तै व्यवहार गर्नेछु। हे सेईर पर्वत, तँ सारा एदोम समेत उजाड हुनेछस्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्।